हामी भेरिएबल र एब्जर्प्सन कस्टिङ च्याप्टर 13 BBS second year, यो अरू बिबिएम बिबिएमा पनि काम लाग्ने, मास्टरमा पनि सँगसँगै काम लाग्छ। यहाँनिर हामीलाई 2074 क्वेसन नम्बर 12 यहाँ अगाडि हामी स्क्रिनमा राखेको छौँ। यहाँनिर दिएको छ हामीलाई भेरिएबल कस्टिङ रिक्वायर्डमा इन्टरनल भन्न सक्छ है, इन्टरनल मार्जिनल भेरिएबल भनेको सेम हो। र यहाँनिर XYZ company with normal capacity of 40,000 units भनेको छ। यो कम्पनीले चाह्यो भने 40,000 युनिट प्रडक्सन गर्न सक्छ भनेर क्वेसनले गिभनमा दिएको छ। र provide the following particular for the year ending भनेर दिएको छ। यहाँ सँगसँगै के के इन्फर्मेसन दिइरहेछ भन्दा प्रडक्सन युनिट्स भनेर 42,000 चाहिँ प्रडक्सन गरिरहेछ यो अर्गनाइजेसनले भन्छ। र सेल्स युनिट भनेर 38,000 चाहिँ सामान बेच्यो भन्छ। र variable manufacture cost per unit भनेर एउटा पिस बनाएको भेरिएबल कस्ट 6 रुपिज लाग्छ भनेको छ। र fix manufacture cost per unit भनेर 4 छ। र क्लोजिङ स्टक युनिट भनेर 3,000 स्टक चाहिँ बाँकी छ भन्छ। भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेसन भनेर 2 दिएको छ। फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेसन भनेर 80,000 दिएको छ। र सेलिङ प्राइस पर युनिट भनेर 18 रुपिज दिएको छ। र हामीलाई भेरिएबल कस्टिङ, यो भेरिएबल कस्टले पनि कस्टलाई दुई किसिमले डिफाइन गर्छ। ल भेरिएबल कस्ट र भेरिएबल कस्टले पनि कस्ट दुई किसिमको हुन्छ है भन्छ। एउटा कस्ट हुन्छ ल भेरिएबल कस्ट, ल भेरिएबल कस्ट हुन्छ र अर्को कस्ट हुन्छ हाम्रो ल फिक्स कस्ट भनेर। ल दुई किसिमको खर्च हुन्छ है भन्छ। पहिला सेल्सबाट भेरिएबल कस्ट पेमेन्ट गर र भेरिएबल कस्ट पेमेन्ट गरिसकेपछि यदि फिक्स कस्ट पेमेन्ट गरेपछि पैसा बच्यो भने there is profit भन्छ। र हाम्रो जहिले पनि भेरिएबल दुई किसिमको भेरिएबल हुन्छ। एउटा भेरिएबल हुन्छ फ्याक्ट्रीभित्र, ल म्यानुफ्याक्चरभित्र फ्याक्ट्रीभित्र लाग्छ भेरिएबल। अर्को भेरिएबल हुन्छ हाम्रो नन म्यानुफ्याक्चर, फ्याक्ट्रीभन्दा बाहिर भनेको। अब फ्याक्ट्रीभित्र के के हुन्छ, सामान बनाउनलाई र मटेरियल चाहियो हैन, डाइरेक्ट मटेरियल, डी भनेको डाइरेक्ट हैन, म्यानुफ्याक्चर कुरा भएको छ, त्यहाँनिर डाइरेक्ट लेबर चाहियो। र यहाँनिर अर्को हामीलाई भेरिएबल म्यानुफ्याक्चर भनेर यहाँनिर चाहिन्छ। र अर्को नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभन्दा बाहिर भेरिएबल अफिस, र अर्को हुन्छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर यसरी दिन्छ। र फिक्समा के के हुनसक्छ भन्दा ल फिक्स अफिस है, र हाम्रो फिक्स ल हामीलाई सेलिङ भनेको सोरुम, अर्को हुनसक्छ फिक्स म्यानुफ्याक्चर। फिक्स भएपछि सबै यो साइडमा राख्ने। र यहाँनिर तपाईँलाई यो यदि यो direct material direct labour if there is per unit, ल if there is per unit, यो पर युनिटमा छ भने जहिले पनि अब फ्याक्ट्रीमा प्रडक्सन गर्दा मटेरियल के अरे कति प्रडक्सन गर्ने त्यसमा डिपेन्ड हुने भएको भएर यसलाई मल्टिप्लाई बाई, ल मल्टिप्लाइङ बाई प्रडक्सन युनिट, यसलाई प्रडक्सनले मल्टिप्लाई हुन्छ। यदि यी आइटमहरू if there is per unit, यदि यिनी आइटम पर युनिटमा छ भने यसलाई सेल्स युनिटले मल्टिप्लाई गर्ने, ल सेल्स युनिटले मल्टिप्लाई गर्ने। यदि फिक्स कस्ट पर युनिट छ भने यसको रियल कस्ट थाहा पाउनको लागि ल यसलाई मल्टिप्लाई चाहिँ केले गर्ने, नर्मल क्यापासिटीले गर्ने। ल नर्मल क्यापेसिटीले मल्टिप्लाई गर्यो भने रियल कस्ट थाहा हुन्छ। ल अब हामीले गर्छौँ, अब सबैभन्दा पहिला अर्गनाइजेसनको प्रफिट निकाल्नु छ भने सेल्स चाहियो। यसले 38,000 सामान बेच्यो भनिरहेको छ। ल 38,000 सामान बेच्यो र एउटा पिसलाई कतिमा बेच्यो भन्दाखेरि एउटा पिसलाई यसले 18 रुपिसमा बेचिरहेछ। ल 18 रुपिसमा लगेर बेच्छ यहाँनिर। त्यसो यसको सेल्स कति भयो त वर्षभरि 38,000 पिस बेच्ने वर्षभरि, र एउटा पिसलाई 18 रुपिसमा बेच्दाखेरि यसको अर्निङ भयो यहाँनिर 6,84,000 बेच्यो। अब खर्च, अब यो इन्कम हो, अब यो खर्च त तिर्नु पर्यो, पहिला भेरिएबल कस्ट तिर्ने हैन, खर्च उतिरेर घटाउने लेस भेरिएबल, तर भेरिएबल दुईटा भएको कारणले पहिला फ्याक्ट्रीभित्रको भेरिएबल, ल variable manufacturing COGS cost of goods sold. अब यो क्वेसनमा तपाईँलाई यो डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस हैन, डाइरेक्ट तपाईँलाई त्यहाँ एक्सपेन्सेस दिएको हुनसक्छ। यो क्वेसनमा छैन, यो छैन भने राख्न परेन, त्यहाँ भेरिएबल म्यानुफ्याक्चर मात्र भनेर एउटा मात्र दिएको छ। Variable manufacture cost per unit भनेर एउटा पिस बनाएको 6 रुपिस लाग्छ भनेको छ। ल भेरिएबल म्यानुफ्याक्चरिङ, ल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अथवा ओभरहेड एउटै हो कस्ट। ल अब फ्याक्ट्रीमा यसको पर युनिट छ भने प्रडक्सनले मल्टिप्लाई गर्ने भनेको थियो, प्रडक्सन युनिट्स भनेर यहाँ दिएको छ, प्रडक्सन युनिट दिएको छ 42,000 प्रडक्सन गर्न जाँदैछ र एउटा प्रडक्सन गरेको यहाँनिर लाग्छ 6 रुपिस लाग्छ भनेको छ। ल एउटा प्रडक्सन गरेको 6 रुपिस लाग्छ। यहाँ डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर नभएको कारणले हामीले नराखेको। यहाँ भयो 2,52,000। ल अरू डाइरेक्ट मटेरियल छैन भने यसले एउटा पिस कतिमा बनायो, फ्याक्ट्रीको काम बनाउने हो, त्यो भएर भेरिएबल, ल variable manufacturing cost of production, फ्याक्ट्रीले त बनाउने हो बेच्ने होइन, तर यसले कति प्रडक्ट गर्यो भनेर निस्क्यो है। ल यसले कति पिस बनायो, 42,000 पिस बनायो, एउटा पिसलाई 6 रुपिसमा बनायो, यानि कि 2,52,000 को खर्च गर्यो। अब यहाँनिर क्वेसनमा क्लोजिङ दिएको छ, सेल्स युनिट दिएको छ, प्रडक्सन युनिट दिएको छ, एउटा ओपनिङ मिसिङ छ। मैले जुन भए पनि फर्मुला एउटै राख्ने भनेको थियो। त्यसो भए यहाँनिर क्लोजिङ स्टक कति स्टक बाँकी छ भनेको क्लोजिङ स्टक इक्वल्स टु हाम्रो फर्मुला थियो ओपनिङ, फेरि कति प्रडक्सन गर्यो प्रडक्सन, र कति बेच्यो सेल्स। अब तपाईँलाई सेल्स युनिट चाहिए पनि, प्रडक्सन युनिट चाहिए पनि, क्लोजिङ चाहिए पनि, जुन चाहिए पनि एउटै फर्मुलाबाट अप्लाई गर्ने। यहाँनिर तपाईँलाई क्वेसनमा दिएको छ सेल्स क्लोजिङ भनेर गिभन दिएको छ, क्लोजिङ 3000 भनेको छ, ओपनिङ निकाल्नु छ एक्स प्लस प्रडक्सन यसपालि गर्यो 42,000 प्रडक्ट गर्यो र सेल्स भनेर यसले बेच्यो यो वर्ष 38,000 बेच्यो। त्यसो भए अर ल यो अब यसलाई चाहिँ हामीले के गरौँ, एक्सलाई अगाडि लिएर आउँ। ल अगाडि यो इक्वल्स टु हुँदा अगाडि ल्याउँदा माइनस एक्स हुन्छ, इक्वल्स टु यो घटाउँदा माइनस के अरे यो 4000 भयो, यो प्लस उता जाँदा माइनसमा हुन्छ 3000, or minus x equals to 1000 भयो। अब एक्स भनेको के हो भन्दाखेरि एक्स भनेको ओपनिङ, अब ओपनिङ त माइनसमा आयो, खासमा ओपनिङ भनेको माइनसमा नआउनु पर्ने थियो, यो क्वेसनमा माइनसमा आइरहेछ है 1000 युनिट। माइनस भनेको यसलाई एड नगर लेस गर भन्नु खोजेको, अब होइन प्लसमा आएको भए एड हुन्थ्यो, तर यसलाई पनि लेस गर्ने थियो। अब यो चाहिँ क्वेसन बनाउने बेलामा मान्छेले अलिकति दिमाग नलगाएको कारणले यस्तो प्रब्लम आएको। ओपनिङ स्टक त लेस हुन्न, पहिलाको पनि छ। ओपनिङ स्टक भनेर 1000 र एउटा पिस बनाएको 6 रुपिस 6000, यसलाई पनि लेस गर्ने, यो माइनसमा आएको कारण लेस भएको। क्लोजिङ बिक्री नभएको सामानको कस्ट राख्न भएन, बिक्री कति भएन भन्दा 3000। ल क्लोजिङ स्टक इक्वल्स टु 3000 बराबरको सामान बिक्री भएको छैन, एउटा सामान बनाउँदा 6 रुपिस कस्ट लाग्छ। ल 18,000 दुइटै माइनस। यो चाहिँ हाम्रो जति सामान बेच्न लग्यो, बेच्न लगेको सामानको कस्ट दुइटै लेस हुनेछ। यो दुइटैमा 4000, 42,000मा 4000 घटाउँदा 38,000, बेच्न पनि त 38,000 लगेको, जति सामान बेच्न लगेको छ बेच्न लगेको सामानको कस्ट राख्ने हो। त्यसो भए बेच्न लगेको सामानको कस्ट निस्क्यो variable manufacturing cost of goods sold, जति सामान बेच्न लगेको हो त्यसको खर्च निस्क्यो। ल 38,000 पिस बेच्न लग्यो र एउटा पिस बनाउँदा कस्ट 6 रुपिस लागिरहेछ भने यो आयो हाम्रो ल 2,28,000। ल यसको खर्च निस्क्यो ल 2,28,000 यो खर्च हो। ल अब यहाँनिर हामीले सबै घटाएर सकेको छैन होइन, यो सबै यो भेरिएबल यो हाम्रो यो सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, तर हामीले त बल्ल यो भेरिएबल घटायो होइन, फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल त घटाउनु बाँकी छ। त्यसो यसलाई भन्छ gross contribution margin. Gross contribution margin भनेको सबै भेरिएबल कस्ट घटाएर सकिएको छैन भनेको। ल ग्रस कन्ट्रिब्युसन मार्जिन ल माथिबाट 6,84,000 6,84,000 माइनस 2,28,000 गर्दा यहाँनिर आयो 4,56,000, योनिर आयो 4,56,000। ल यो भेरिएबल सकियो। अब अझै भेरिएबल बाँकी छ। कहाँको भेरिएबल बाँकी छ भन्दाखेरि फ्याक्ट्रीभन्दा बाहिर अफिस र सोरुमभित्रको भेरिएबल। त्यसो भए अझै भेरिएबल खर्च त घटाउने हो, र हाम्रो खर्च त पेमेन्ट गर्छौँ। भेरिएबल नन म्यानुफ्याक्चर, भेरिएबल हुनु पर्यो तर फ्याक्ट्री लेखेको हुनु भएन अथवा म्यानुफ्याक्चर लेखेको हुनु भएन। यहाँनिर छ एउटा भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेसन भनेर त्यसलाई भेरिएबल सेलिङ भनेको सोरुम अथवा मार्केटिङ गर्दा, एडमिनिस्ट्रेटिभ भनेको अफिस। योनिर पर युनिट दियो भने यहाँ लेखेको छ यदि यी आइटम पर युनिट दियो भने सेल्स युनिटले मल्टिप्लाई हुन्छ भनेको छ। सेल्स युनिट छ यहाँ 38,000 र एउटा पिस बेचेको ल यहाँनिर लाग्छ सेलिङ के अरे भेरिएबल सेलिङ भनेर 2 रुपिस लाग्छ भनेको छ। ल यो साइड लाग्छ 76, एउटा भएको भएर डाइरेक्ट राख्यौँ। ल यहाँबाट 76,000 घटाउँदाखेरि यहाँनिर आयो 3,80,000। ल, हामीले भेरिएबल सबै खर्च घटाइसक्यौँ, भेरिएबल कस्ट घटायो, सबै भेरिएबल कस्ट घटाएर सकियो भने यसलाई नेट कन्ट्रिब्युसन मार्जिन। ल, भेरिएबल कस्ट घटाएर सक्यो, सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ। अब त्यसो भए अब फिक्स के के छ त? फिक्स भएभरिको फिक्स राख्ने। ल, भेरिएबल कस्ट घटाएर सकियो भने अर्को खर्च छ हाम्रो फिक्स कस्ट। ल, फिक्समा तिनवटा हुन सक्छ, तिनटै हुनुपर्छ भन्ने चाहिँ छैन। यहाँनिर एउटा हामीलाई दिएको छ फिक्स म्यानुफ्याक्चर भनेर। ल, फिक्स म्यानुफ्याक्चर भनेर पर युनिटमा दियो, यसलाई पर युनिट दियो भने नर्मल क्यापासिटीले मल्टिप्लाई गर्ने। यो क्वेसनमा नर्मल क्यापासिटी छ 40,000 र फिक्स म्यानुफ्याक्चरको यसको रेट दिएको छ 4 रुपिस दिएको छ। ल, यो 1,60,000। अर्को फिक्स दिएको छ कि यहाँनिर अर्को फिक्स सेलिङ के अरे एडमिनिस्ट्रेसन भनेको छ। ल, fix selling and administrative overhead अमाउन्टमा दिएको छ। ल, फिक्स एडमिनिस्ट्रेसन भनेर दिएको छ 80,000। यहाँनिर भयो 2 लाख, ल 2,40,000। यो पनि खर्च हो, घटाउने, अझै पैसा बच्यो, योबाट यो घटाएपछि अझै बच्यो 1,40,000 हो। यसलाई भन्छ नेट प्रफिट। नेट प्रफिट भनेर under variable costing method. Variable कस्टिङले के गर्छ? कस्टलाई दुई किसिमले डिफाइन गर्छ, एउटा कस्ट हुन्छ भेरिएबल र अर्को कस्ट हुन्छ फिक्स। भेरिएबलमा दुईटा हुन्छ, एउटा फ्याक्ट्रीभित्र बनाउँदा भेरिएबल लाग्छ, एउटा फ्याक्ट्रीभन्दा बाहिर। फ्याक्ट्रीभित्रको भेरिएबल हो भने प्रोडक्सनले मल्टिप्लाई गर्ने, फ्याक्ट्रीभन्दा बाहिरको के अरे भेरिएबल हो त्यहाँ पर युनिटमा दिएको छ भने सेल्स युनिट गर्ने। र यसरी गऱ्यो भने यसबाट हामीलाई यहाँनिरबाट फुल मार्क्स दिन्छ है त। यो कम्प्लिटली गर्नुपर्ने हुन्छ र स्टेटमेन्ट पनि यसरी क्लोज गरेको हुनुपर्छ। फाइनल भ्यालुलाई यसरी डबल लाइनले पनि गर्नुपर्ने हुन्छ, त्यो अकाउन्टिङ रुल्स हो है त।